दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरू यहाँहरूलाई सबैलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहन भने नबिर्सनुहोला। राजवादी बारे निकै ठुलो खबर, पूर्व राजा ज्ञानेन्द्र शाहको यस्तो घोषणा, रवि लामिछाने बारे विशेष समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा तथा प्रधानमन्त्रीले संसदमा जवाफ नदिएसम्म संसदको काम कारबाही अगाडि बढ्न नदिने निर्णय गरेको छ। हिजो सोमबार पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टी संसदीय दलको बैठकले उक्त निर्णय गरेको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिए। उनका अनुसार मंगलबारको बैठकमा पनि जेठ 13 र 14 गतेकै भूमिकामा प्रस्तुत हुने समेत बैठकले निर्णय लिएको छ। कार्यवाहक प्रवक्ता झाले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले पद छोडेर अनुसन्धानमा सघाउनु पर्ने उनको भनाइ छ। उनले परिवारको सदस्यले गरेको बदमासीको जिम्मेवारी अभिभावकले लिने उल्लेख गर्दै उक्त प्रकरणबारे गृहमन्त्री स्वयंले नभई प्रधानमन्त्रीले जवाब दिनुपर्ने समेत माग राख्ने बताएका छन्। संसदको काम कारबाही अगाडि बढाउने र गृहमन्त्रीको राजीनामाबारे अन्य प्रतिपक्षी दलहरूसँग समेत सहकार्य गर्ने निर्णय रासोपाले गरेको हो। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा नदिए सदन चल्न नदिने प्रतिपक्षी दलहरूको बटम लाइन रहेको बुझेका प्रधानमन्त्री केपी शर्मा ओलीले पेलेरै अगाडि बढ्ने निष्कर्षमा पुगेका छन्। संसद निरन्तर अवरुद्ध गर्न नहुने बताउँदै उनले यसरी अगाडि बढ्न नसक्ने भएकाले तयारी अवस्थामा रहन सांसदहरूलाई निर्देशन समेत दिएका छन्। हिजो सोमबार बानेश्वरमा बसेको नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले संसदीय दलको बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष समेत रहेका ओलीले गृहमन्त्री रमेश लेखकको राजीनामालाई अनावश्यक विषय बनाएर प्रतिपक्षले सदन अवरोध गर्नु लोकतन्त्र विपरीत भएको बताएका छन्। आज मंगलबार प्रतिनिधि सभाको बैठक बस्दैछ। उनले मंगलबार आजको प्रतिनिधि सभा बैठकमा नियमित गतिविधि सञ्चालन हुने बताएका छन्। मंगलबारदेखि नियमित संसद चलाउँ भनेर मैले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग कुरा गर्न खोजेको छु। उहाँ सम्पर्कमा आउनु भएन। वार्ता संवाद नगर्ने अनि सदन बन्द गर्ने मुडमा उहाँहरू हुनुहुन्छ होला। यस्तो व्यवहार सधैँ चल्दैन। संसद सधैँ बन्द हुँदैन। प्रधानमन्त्री ओलीले आक्रोश शैलीमा भने केही विषय नपाएर गृहमन्त्रीको राजीनामा मागिएको छ, जबकि गृहमन्त्रीमाथि कुनै उजुरी वा छानबिन चलेको छैन। त्यसकारण यस्ता कुरामा संसद अवरुद्ध हुँदैन। मंगलबारदेखि सदन चल्छ। उनले सडकमा कुनै समूहले केही माग लिएर बस्दा दौडिएर समर्थन गर्ने, सदन पनि अवरोध गर्ने यस्ता कामले प्रतिगमनलाई सहयोग पुग्ने तथा लोकतन्त्रलाई असहयोग हुने केपी शर्मा ओलीको भनाइ छ। खास परिस्थितिबाट देश अगाडि बढिरहेको गम्भीर मोडमा सरकारको बजेट प्रस्तुत भएकाले यसका पक्षमा तर्कपूर्ण रूपमा आफ्ना कुरा राख्न सांसदहरूलाई आग्रह गर्दै प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई संसदीय गतिविधिलाई महत्त्व दिन समेत निर्देशन दिएका छन्। प्रधानमन्त्री ओलीले जसरी पनि संसद नियमित गतिविधि अगाडि बढाउने बताउँदै गर्दा सोमबार नै बसेको प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकले भने गृहमन्त्रीको राजीनामा र उच्चस्तरीय छानबिन समिति गठन नभएसम्म संसद बैठक अगाडि बढ्न नदिने निष्कर्ष निकालेको छ। बैठकले गृहमन्त्री रमेश लेखकको राजीनामा नआएसम्म संसद अवरोधलाई निरन्तरता दिने निर्णय गरेको हो। बैठकको निर्णय बारेमा जानकारी दिँदै माओवादी केन्द्रका सांसद माधव सापकोटाले भने गृहमन्त्रीको राजीनामा नआएसम्म संसद अवरोध कायमै रहनेछ। त्यस्तै बैठकले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट आधारभूत वर्गको हितमा नरहेको निष्कर्ष निकाल्दै समर्थन गर्न नसकिने निष्कर्ष निकालेको छ। माओवादी केन्द्रसहित विपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, आम जनता पार्टी आजपा सहितका दलहरूले संसद अवरुद्ध पार्दै आइरहेका छन्। यसअघि बसेको रासोपा संसदीय दलको बैठकले गृहमन्त्रीको राजीनामा नदिएसम्म संसद अगाडि बढ्न नसक्ने निर्णय गरिसकेको छ। विपक्षी दलहरूले गृहमन्त्री लेखकको राजीनामा बटम लाइन बनाएका छन्। यसैबीच सोमबार नै बसेको प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठकमा संसदको जारी अवरोध हटाउने बारेमा सहमति जुटेन। प्रधानमन्त्री एवं अध्यक्ष ओली, नेपाली कांग्रेसका सभापति देउबा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीच।
शीर्ष नेताहरूबीच हिजो बालुवाटारमा छलफल भएको थियो। सिंहदरबारमा बसेको बैठकमा संसदको जारी गतिरोध हटाउने, प्रतिगामीहरूको गतिविधिको विषयसहित समसामयिक राजनीतिक घटनाक्रममा छलफल भएको बैठकमा सहभागी माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिए। पाण्डेले सदनको अवरोध हटाउने विषयमा भने सहमति नभएको बताइएको छ। प्रधानमन्त्रीले बोलाएको बैठकमा हामी सहभागी भयौँ। संसदको गतिरोध हल गर्ने बारे छलफल भयो। त्यस्तै प्रतिगामीहरूको गतिविधिका विषयमा पनि कुराकानी भयो। यी विषयमा छलफल भए तर ठोस निर्णय भएन। सदन अवरोध हल गर्ने विषयमा सहमति भएको छैन। माओवादी केन्द्रका प्रमुख सचेतक पाण्डेले भने प्रधानमन्त्री ओलीले सदन अवरोध गर्नु राम्रो नहुने भन्दै खोल्नका लागि आग्रह गरेको पनि पाण्डेले बताएका छन्। प्रधानमन्त्री ओलीले गृहमन्त्री लेखकको राजीनामा नआउने अडान सुनाएपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड जुरुकै उठेर हिँडेका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विभिन्न प्रकरणसँग जोड्दै भ्रष्टाचारी झोले भएको आरोप लगाएका छन्। उनले भ्रष्टाचारको नभई राष्ट्रको झोले बन्न प्रधानमन्त्रीलाई आग्रह समेत गरे। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री ओली विभिन्न विवादास्पद काण्ड र व्यापारिक समूहको स्वार्थमा लागेको आशय व्यक्त गरेका छन्। उनले प्रधानमन्त्री ओलीलाई गिरिबन्धु टी स्टेट, कम्बोडिया प्रकरण, यति होल्डिङ्स, ओम्नी समूह, भ्यू टावर, टेरामक्स भुटानी शरणार्थी प्रकरण, बाइबडी जहाज खरिद, एनसेल पोखरा र भैरवा विमानस्थल निर्माण तथा भिजिट भिसा प्रकरणसँग जोड्दै झोलेको संज्ञा दिएका हुन्। शाहीले आफ्नो फेसबुकमा लेखेका छन्, प्रधानमन्त्रीज्यू तपाई झोले नै हो। गिरिबन्धुको, कम्बोडियाको, यतिको, ओम्नीको, भ्यू टावरको, टेरामक्सको, भुटानी शरणार्थीको, वाइड बडीको, एनसेलको, पोखरा विमानस्थलको, भैरवा विमानस्थलको भिजिट भिसाको तपाई झोले नै हो। उनले अगाडि लेखेका छन्, तर प्रधानमन्त्रीज्यू भ्रष्टाचारीको झोले होइन, राष्ट्रको झोले बन्नुहोस्। राप्रपा प्रमुख सचेतक शाहीको यो टिप्पणी प्रधानमन्त्री ओलीले आफूलाई म झोले हुँ भन्दै सामाजिक सञ्जालमा एक पोस्टर सेयर गरेपछिको प्रतिक्रियाका रूपमा आएको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अफलाइन राइडरका नाममा मनपरी भाडा असुल्ने 278 राइडर कारवाहीमा 60 जना भने प्रहरीको नियन्त्रणमा। सार्वजनिक यातायात बन्द रहेको मौकामा छोपेर बाइक राइडरहरूले मनपरी भाडा असुलीपछि प्रहरीको फन्दामा परेका छन्। सार्वजनिक यातायात बन्दको मौका छोपी अफलाइन राइड मार्फत यात्रुसँग मनपरी भाडा असुल्ने राइड सेयरिङ चालक कारवाहीमा परेका हुन्। सोमबार काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले अफलाइन राइड गरेको र हैरान पारेको आरोपमा 278 जनालाई कारवाही गरेको छ। त्यस्तै 60 जनालाई भने प्रहरीले नियन्त्रणमा लिएको छ। यातायात व्यवसायीले राइड सेयरिङको विरोध गर्दै सार्वजनिक सवारी साधन बन्द गरेको मौकामा ती चालकले सडकमा यात्रु पर्खेर सवारी आवागमनमा अवरोध पुर्याएको ट्राफिक प्रहरीले जनाएको छ। साथै उनीहरूले यात्रुसँग अत्यधिक भाडा लिने, अफलाइन बार्गेनिङ गर्ने र अनावश्यक दुःख दिने गरेको पाइएको छ। यसरी नियम विपरीत गतिविधि गर्ने मध्ये 60 जनालाई थप अनुसन्धान तथा कारबाहीका लागि विभिन्न प्रहरी वृत्तमा बुझाइएको छ। बाँकी 218 जनालाई भने यातायात व्यवस्था ऐन 2049 अनुसार कारबाही गरी छाडिएको कार्यालयले जनाएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। तेस्रो चरणमा मात्रै ज्ञानेन्द्रकी हृदयेन्द्रलाई राजा बनाउने भन्ने विषय यतिखेर चर्चामा बसेको छ। यो छुट्टी कुरा हो। 15 चैत्र 2081 को तिनकुने ताण्डवमा संलग्नता आरोपमा राजद्रोहको मुद्दा खेपिरहेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र विष्ट 2 जेठमा रिहा भएता गुमगाम भन्न मिल्ने गरी चुपचाप छन्। राजावादीहरूले 15 जेठदेखि सुरु गरेको निर्णायक आन्दोलनमा सहभागी हुनु त परै जाओस्, फेसबुक र एक्स जस्ता सामाजिक सञ्जालमा समेत उनी देखा परेका छैनन्। तिनकुने ताण्डवको 4 दिन अघि 11 चैत्र 24 मार्चमा उनले सामाजिक सञ्जाल फेसबुक र एक्समा एउटा रोचक पोस्ट गरेका थिए। पोस्टको सन्दर्भमा कुनै समय उनी आफै जागिरी रहेको बीबीसी नेपाली सेवामा राजावादी आन्दोलनका सम्बन्धमा उनले दिएको अन्तर्वार्ता थियो, तर त्यो पोस्टमा फोटो भने हृदयेन्द्र शाहको राखेका थिए र लेखेका थिए, अहिलेका राजा पछिका राजा। अमेरिकामा अध्ययनरत तिनी हृदयेन्द्र शाह गर्मी बिदा मनाउन 3 जेठमा काठमाडौँ फर्किँदा राजवादीहरू त्रिभुवन विमानस्थल पुगे। पोखराबाट 25 फागुनमा काठमाडौँ फर्कँदा पूर्व राजा ज्ञानेन्द्र शाहलाई गरेकै शैलीमा नाति हृदयेन्द्रलाई पनि स्वागत गरे। नारायणहिटी पुर्याइयो। भलै हृदयेन्द्रलाई स्वागत गर्ने समूह भने निकै सानो थियो, तर ज्ञानेन्द्रको स्वागत जस्तै हृदयेन्द्रको स्वागतको उद्देश्य पनि राजतन्त्र फर्किसक्यो भन्ने सन्देश दिने खालको थियो। राजवादीहरूले गणतन्त्र पुनर्स्थापनाको आन्दोलन चर्काइरहँदा पूर्व राजा शाहका 22 वर्षीय तिनै नाति पूर्व नवयुवराज हृदयेन्द्र शाह पनि चर्चामा आएका छन्। 13 जेठमा बानेश्वर स्थित एभरेस्ट होटलमा आयोजित सम्पादकहरूसँग भेटघाटमा राप्रपा नेपालका अध्यक्ष कमल थापाले हृदयेन्द्रका नाममा सहमति भई ज्ञानेन्द्र पनि त्यो सहमतिमा आउनुपर्छ भनेपछि उनको चर्चा थप चुलिएको छ। 10 जेठमा हृदयेन्द्रलाई लिएर पूर्व राजा ज्ञानेन्द्र शाह नारायणहिटी स्थित चतुर्व्यूह नारायण मन्दिर पुगेपछि ज्ञानेन्द्रको विकल्पमा निर्मल निवासले हृदयेन्द्रलाई अगाडि सारेको हो कि भन्ने चर्चा राजनीतिक वृत्तमा चल्न थालेको छ। हृदयेन्द्रको चर्चा यस्तो बेला हुन थालेको छ जति बेला राजतन्त्र पक्षधरहरूको प्रतिवाद स्वरूप गणतन्त्रवादी खेमाले पूर्व राजा ज्ञानेन्द्र शाहको अधिराज कुमारकालीन विवादित विगत र गद्दीमा छँदा चलाएको प्रत्यक्ष निरङ्कुश शासनको।